संघ वा प्रदेशको बजेटको मुख नताकी आफ्नै आन्तरिक स्रोत साधनको सदुपयोग गर्दै जितपुर सिमरा नगर अस्पतालले विशेषज्ञ सेवा दिइरहेको छ। केही समय अघिसम्म सामान्य उपचारका लागि पनि वीरगञ्ज वा हेटौँडा धाउनुपर्ने नगरवासीको बाध्यता अहिले हटेको छ।
यो अस्पताल जे होस् अहिले सञ्चालनमा आएको अलि धेरै भयो, सुविधाहरू नि लगभग राम्रै छन् र अझै पनि यसलाई चाहिँ अलि राम्रो बनाउन र गुणस्तरीय बनाउन अलि राम्रा डक्टरहरू ल्याएर यहाँ चाहिँ सम्पूर्ण चिजको सेवाहरू चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने मेरो धारणा छ।
गत वर्ष मात्रै यस अस्पतालबाट 66,693 जनाले सेवा लिएका छन्। अहिले दैनिक 300 देखि 400 बिरामी उपचारका लागि यहाँ आइपुग्छन्। 24 घण्टा आकस्मिक सेवा उपलब्ध गराउँदै आएको अस्पतालमा अर्थोपेडिक, मुटु र बालरोग विशेषज्ञ सहित 45 जना स्वास्थ्यकर्मी कार्यरत छन्। सेवा विस्तारका लागि उपमहानगरपालिकाले हालै 44 जना विशेषज्ञ चिकित्सक र कर्मचारीको दरबन्दी थप गरी पदपूर्ति समेत गरिसकेको छ।
ओपिडी लगायतका सर्भिसहरू चल्छ भने अब अफिस our बाहेकको समयमा अब इमर्जेन्सी सर्भिसहरू चाहिँ हामीले दिइरहेछौँ। अब इमर्जेन्सी सर्भिसमा मेडिकल अफिसर अनि त्यहाँदेखि हेल्थ असिस्टेन्ट र स्टाफ नर्स लगायतको सुविधा हुन्छ। ल्याब पनि हाम्रो 24 घन्टा चल्छ। फार्मेसीबाट पनि औषधिको उपलब्धता चाहिँ हाम्रो 24 घन्टा छ। होइन, यो चाहिँ अब वर्किङ डेजमा, नन वर्किङ डेजमा, बिदाको दिन पनि, राति पनि यो 24 घन्टा हामीले यो सेवाहरू दिइरहेछौँ।
केन्द्रीय अनुदानको पर्खाइमा नबसी स्थानीय सरकारले आफ्नो आन्तरिक आम्दानीलाई स्वास्थ्य क्षेत्रमा प्राथमिकताका साथ लगानी गरेको छ। नगरवासीको स्वास्थ्य सुरक्षामा जोड दिएको उपमहानगरले अस्पताललाई अझ प्रविधि मैत्री र विशेषज्ञता युक्त बनाउने प्रयास गरिरहेको छ।
24 घण्टा मेडिकल अफिसरको नेतृत्वमा चाहिँ इमर्जेन्सी सेवा पनि छ र यो ग्रामीण बेल्टमा रहेका थुप्रै जनसमुदायहरूले यो अस्पतालबाट चाहिँ अहिले विभिन्न प्रकारका सेवाहरू लिन सकिरहनु भएको छ। यसलाई अझै धेरै सुधार गर्नुपर्ने स्थितिमा हामी छौँ र यसलाई चाहिँ नगरपालिकाले सुधार गर्दै अगाडि बढ्छ।
दृढ इच्छा शक्ति र आन्तरिक स्रोतको सही परिचालन हुने हो भने स्थानीय सरकारले कसरी जनमुखी काम गर्न सक्छ भन्ने प्रमाण बनेको छ जितपुर सिमरा नगर अस्पताल। यो प्रयास देशका अन्य स्थानीय तहका लागि पनि उदाहरण बन्न सक्छ। इमेज समाचारका लागि बाराबाट प्रकाश कुमार लम्सालको रिपोर्ट।